डडेलधुरा अमरगढी नगरपालिका 11 फिन्नेकोटका महिलाहरू पछिल्लो समय व्यावसायिक काँक्रा खेतीमा कटिबद्ध भएर लागेका छन्। बेमौसमी खेतीलाई बढी मेहनत गर्नुपर्ने भए पनि राम्रो आम्दानी हुने भएकाले उनीहरू परम्परागत खेतीबाली छाडेर बेमौसमी काँक्रा खेतीतर्फ आकर्षित भएका हुन्। बेमौसममा उत्पादन गराएको फलफूल वा तरकारीलाई बजारमा किसानले आफूले तोकेको मूल्यमा बेच्न पाउँछन्। निर्वाहमुखी कृषि पेसा गरिरहेका उनीहरू काँक्राको व्यावसायिक खेती गर्न थालेपछि महिनाको 2 लाख रुपैयाँसम्म कमाउन थालेको बताउँछन्।
कुइन्टल 5 कुइन्टल फलिया हुन्छ, फेरि त छँदै छ, तर भाँडा तोड्डाल छैन, हामीलाई सब ठिक छ। अब आफ्नो लागि छ भाइ हाम्रो खर्च, उनीहरूलाई मुक्त बढ्दैन, आफ्नो भाँडा तोडेर हामीलाई पुगेको छ सबै।
अहिले नाना आफ्नो गहुँ चामल खानाइ आफ्नो घर खर्च हामीले निकाल्ला छौँ। अब बढी उसो बोनी खेती छ, बान्दर खाना हानु, चोर खाना हानु, परे परे बरो खानु अरे सबै लगभग भएर कत्रो बोनी थियो अरे। नाना आफ्नो उधार ठिकै चल्दैछ, ठिकै चल्दैछ, आफ्नो खर्च हामी चलाइसक्दा सासुहरू दिए।
कति नयाँ एक रोपनी हो अरे, एक रोपनीमा कति हुन्छ? बुढी मान्छे हो, सक्दैन पर्दा नान सर्सीको बाटो भए पाए हाम्रो 60-70 हजार त पाउने थियो। त्योबाट अब आफ्नो यो जो आफ्नो सब आफ्नो किसान अड्डा छौँ, त्यो सर्सीको बाटो।
2 रोपनीमा काँक्रा लगाएको हो सर।
कुन महिना लगाया?
माघको महिना काँक्रा लगाया, चैतको महिनामा हामीले बेच्या। भाउ पाइदिए त 80-90 हजार लाख रुपियाँसम्म हुन्थ्यो सर एक सिजनमा हाम्रो।
अहिले डडेलधुराको फिन्नेकोट, भागेश्वर गाउँपालिका लगायत परशुराम नगरपालिकाको चिस्यान कम हुने क्षेत्रका किसान बेमौसमी काँक्रा खेती गरिरहेका छन्। यहाँका किसान अन्य काम छाडेर पनि काँक्रा खेती गर्न थालेका छन्। तराईमा उत्पादन हुने खिरा भन्दा यहाँको काँक्रो स्वादिष्ट हुने भएकाले बजारमा माग पनि बढ्दो छ, जसले गर्दा किसान उत्साहित बनेर काँक्रा खेतीमा लागेका हुन्। विमल जैरू, डडेलधुरा।